अहिलेको यो जुन राजनीतिमा उथल पुथल एक किसिमको क्रम भङ्गता भन्नुहोस् या मैले भने जस्तै एउटा भाइब्रेसन जुन आयो, भाइब्रेट भइरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ? जेनजी मुभमेन्ट पछि हो या समयको माग हो यो?
तपाईँले जुन कुरा भन्नुभयो, उल्लेख गर्नुभयो, मलाई चाहिँ के लाग्छ भने हिजो जेनजी मुभमेन्टपछि जुन किसिमको स्थितिभन्दा पोलिटिकल पार्टीहरू पुरानै धरातलमा को सोचमा देखिन्छन्, त्यो फिलिङ त्यो बिर्से जस्तो लाग्छ। तपाईँले हिजो जेनजीले जुन कुराहरू उत्खनन गर्यो, जुन कुराहरू उठायो, पार्टीप्रति त्यसरी चाहिँ जुन किसिमको क्षति भयो, आक्रमण भयो होइन, भ्रष्टाचार, कुशासन, यो जुन कुराहरू इस्यु आयो, आज ती पोलिटिकल पार्टी काङ्ग्रेस, एमाले, माओवादीको गतिविधिहरू हेर्दा बिर्सिए जस्तो लाग्छ होइन।
हजुर।
तपाईँको उनीहरू अब मैले तपाईँले विभिन्न पार्टी अहिले माओवादी सबभन्दा अहिले ठुलो रसातलमा माओवादी पार्टी, माओवादीले आफ्नो त्यत्रो चाहिँ ऐतिहासिक के के भन्छ, गरिमा के केलाई भुलेर चाहिँ तपाईँका काहीँ नबिक्ने मान्छेहरूको एउटा जत्था बनाएर नयाँ पार्टी खोलेको छ होइन। अब त्यो डेड स्पायरहरू भनौँ न, तपाईँ झलनाथ, माधव नेपाल, यिनीहरू जो जो तत्त नाम चाहिँ भनौँ, उनीहरूको त्यत्रो कुनै अब त्यस्तो हिजो अब अहिले जेनजीले कुन खोजेको थियो, युवा खोजेको थियो, जेनजीले के खोजेको थियो, सुशासन खोजेको थियो, जेनजीले परिवर्तन खोजेको थियो भने प्रचण्डजी बुढा नेताहरू बोकेर अर्को किसिमको त्यो जेनजीलाई चाहिँ व्यङ्ग्य गरिरहनु भएको छ एउटा पाटो होइन। अर्को पाटो काङ्ग्रेस अधिवेशन गर्ने कुरा इस्युलाई आफ्नो धरातललाई बिर्सिएर त्यो चाहिँ काङ्ग्रेसको अधिवेशनै संसारको सबै कुरा हो, म नै अध्यक्ष हुनुपर्छ भन्ने मानसिकता काङ्ग्रेसका विभिन्न स्टेक होल्डरका नेताभित्र देखिन्छ। त्यो पनि देशको लागि दुर्भाग्य हो, किनकि त्यो जेनजी आन्दोलनले दिएको यिनीहरूलाई जुन धक्काले यिनीहरू अझै महसुस गरेका छैनन्। म सभापति भएपछि सबै हुन्छ भन्ने मानसिकता भएको छ। आफ्नो घरबाट लखिटिएका, पिटाइ खाएका शेरबहादुर देउवा सिङ्गापुर गएपछि फेरि पुरानै चाहिँ हैसियतमा पार्टीको अधिवेशन चाहिँ हुन नदिने खेलमा, टिकट बाँड्ने खेलमा उहाँको सोच प्रष्ट रूपमा उहाँका मान्छेले गरेको देखिन्छ भने अर्कोतिर ओलीजी चाहिँ अब चाहिँ सनखत तपाईँको उम्मेदवारको सिग्नेचर गरेर संसद पुनर्स्थापनाको अभियान र आन्दोलनको अभियान छ भनेपछि अब यो जेनजी आन्दोलनले पाठ सिकेको भएर धवराजी आफ्नो सुर छ, यो आफ्नो मादल बजाइए।
तर म यो अचम्म परे, जब यो यत्रो मुभमेन्ट भयो, मुभमेन्ट पछि त कमसेकम नेताहरूमा चाहिँ चेत आउनु पर्थ्यो, तिनको चाहिँ ढ्याङ्ग्रो चाहिँ ठोकिनु पर्थ्यो या ठटाइनु पर्थ्यो, तर उहाँहरूको त्यो ढ्याङ्ग्रो बजेको मैले देखिनँ। उहाँहरूलाई कुनै चेत छैन, कुनै पश्चाताप छैन, कुनै रियलाइजेसन देखिनँ मैले। यो यस्तो परिस्थिति बन्नुको पछाडिको मुख्य कारण के पदीय लोभ या त्यो लालसा या एक किसिमको भन्यो भने महत्त्वाकांक्षा नै हो?
अनि यस्तो भयो कि तपाईँ जेनजी आन्दोलन चाहिँ 23 गतेको जुन घटना भयो, त्यो जुन दबाइयो होइन, दबाइयो मान्छे मरे, त्यो एकदम नरसंहार हो। त्यसले उठाएका इस्युहरू अत्यन्तै भयानक हुन् होइन, त्यो गर्ने कर्ताहरू अत्यन्तै अपराधी हुन्।
हजुर।
तर 24 गते जुन घटना भयो नि, त्यो घटनाको चाहिँ अहिले तपाईँको फुटेजहरू हेर्दा कसले गरेछ भन्दा चाहिँ माओवादीले, रासपाले, काहीँ काङ्ग्रेसले, काहीँ एमाले गरेको देखियो। तपाईँको चाहिँ भोलम सानो ठुलो होला है क्या, एक व्यक्तिका घर जल्ने कुरा, नेताका घर जल्ने कुरामा चाहिँ त्यहाँ चाहिँ के छ भने
त्यो त देखिएकै छ नि डाक्टर साहब, त्यो त हामीले कैयौँ पिक्चरहरू, कैयौँ हामीले भिडियोहरू हेर्दा देखिन्छ।
अब त्यसले गर्दा मैले तपाईँलाई एउटा भन्न कुरा लागेको के हो भने यो चाहिँ हाम्रो चाहिँ जुन विध्वंसको राजनीतिको एउटा चाहिँ उत्पादक माओवादी छ नि, ऊ आफै चाहिँ अहिले त्यो आन्दोलनलाई विसर्जन गर्न लाग्यो, नम्बर 1 है, अहिलेको नयाँ घटना भन्नुहुन्छ भने। तर तपाईँ अब यसलाई त्यो सत्ताको राजनीतिभित्र बिचमा बसेर 30 सिट लिएर जादुमय काम देखाइरहेका प्रचण्ड 22-23 गतेको घटनामा, त्यो घटनापछि प्रधानमन्त्री हुन्छु भनेर टाइसुट बाँधेको पनि सुनियो। सुन्नुहोस् है, यो घटनामा तपाईँलाई भन्दैछु।
हजुर।
भनेपछि उनले त्यो शक्तिलाई डिस्ट्रक्सनमा कसरी परिचालन गर्ने, स्कुल हो नि त्यो, स्कुल अफ थट भन्छ राजनीतिमा।
हो हो,
कम्युनिस्टको स्कुल अफ थटले डिस्ट्रक्सनलाई चाहिँ तपाईँको बढुवा दिन्छ।
विध्वंस मचाउने, तोडफोड गर्ने होइन?
विध्वंस मचाउँछु भने त्यो स्कुल अफ थट भएका मान्छेलाई म कसरी पुष्टि गर्छु भने आर्मीको इन्टेलिजेन्सले के भनौँ भने पुलिसको हतियार खसेका मान्छे ट्रेन प्राप्त लडाकु भनौँ। त्यो ट्रेन प्राप्त लडाकु त माओवादी कि यो जो माओवादीसँग रिलेटेड मान्छेले नै खोसे। र मैले कतिपय अलिकति विद्वान मान्छेसँग कुरा गरेँ, के हो यो चाहिँ के हो भन्दा यो अत्यन्तै ठिक भएको छ।